आदरणीय दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा तपाईहरुमा जेनजी अभियान, विश्वको इतिहास, नेपालमा औचित्य र भोलिको माइतीघर आन्दोलन सम्बन्धमा संक्षेपमा चर्चा गर्नेछौँ। इतिहासले सधैँ नयाँ पुस्ताको विद्रोहलाई सङ्कुचित दुनियाँबाट विशाल परिवर्तनतर्फ डोर्याएको छ। प्रत्येक युगले आफ्नै सन्तान जन्माउँछ, तर कतिपय पुस्ता मात्र विश्वलाई नयाँ दिशा दिने शक्ति बोकेर आउँछ। आज हामी जसलाई जेनजी भन्छौँ, सन् 1997 देखि 2012 सम्म जन्मिएका युवा पुस्ता, तिनले आफूलाई केवल नयाँ प्रविधि र सामाजिक मिडियामा मात्र सीमित राखेका छैनन्, बरु विश्व राजनीति, सामाजिक चेतना, जलवायु, समानता र स्वतन्त्रताको यात्रामा अग्रणी भूमिका खेलिरहेका छन्। नेपालमा पनि आजभोलि यी युवाहरूले इतिहासका पानामा आफ्नो साहसिक हस्ताक्षर गर्न थालेका छन्। भोलि माइतीघर मण्डला काठमाडौँमा उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्दैछन्। यो आन्दोलन केवल सडकमा भिडको आवाज होइन, बरु शताब्दीको उत्तराधिकार बन्ने वा बनेको युवाको चेतनाको ज्वार भाटा हो, जसको उद्देश्य न्याय, समानता र परिवर्तन हो। आदरणीय दर्शकवृन्द, विश्वमा जेनजी अभियानको ऐतिहासिक पृष्ठभूमिबारे संक्षेपमा चर्चा गरौँ। जेनजीले विश्वलाई केवल उपभोक्ता वा दर्शकको भूमिकाबाट होइन, एक सक्रिय परिवर्तकको रूपमा आफूलाई स्थापित गरेको छ। जलवायु आन्दोलन। ग्रेटा थनबर्ग नामकी स्विडेनी किशोरीले फ्राइडे फर फ्युचर आन्दोलन सुरु गर्दा सारा संसारका लाखौं किशोर किशोरीहरू सडकमा निस्किए। यसले जलवायु परिवर्तन विरुद्ध विश्वस्तरीय दबाव सिर्जना गर्यो। संयुक्त राष्ट्रसङ्घदेखि लिएर अमेरिकन काङ्ग्रेससम्म उनका आवाज प्रतिध्वनित भए। ब्ल्याक लाइभ म्याटर अर्थात् BLM। अमेरिकामा जर्ज फ्लोइडको हत्यापछि उब्जिएको आक्रोशमा जेनजी अग्रपन्थीमा थियो। उनीहरूले डिजिटल प्लेटफर्म मार्फत विरोधको हतियार बनाउँदै जातीय समानताको आवाज संसारभर फैलाए। अरब वसन्त। सन् 2011 तिर मध्यपूर्वमा भएको अरब वसन्त आन्दोलनमा पनि युवा पुस्ताले सामाजिक सञ्जाललाई क्रान्तिकारी शक्तिको रूपमा प्रयोग गरे। तानाशाही शासनहरू ढले। यद्यपि परिणाम मिश्रित भए पनि युवाको शक्ति अपार देखियो। हङकङ आन्दोलन। चीनको प्रभाव विरुद्ध स्वतन्त्रता र लोकतन्त्रको मागसहित भएको हङकङ आन्दोलनमा पनि विद्यालय कलेजका विद्यार्थीहरूको भूमिका निर्णायक थियो। यी घटनाहरूले प्रमाणित गर्छन् कि जेनजी केवल भोलिको भविष्य मात्र होइन, आजकै परिवर्तनका शिल्पकार हुन्। अब लागौँ नेपालमा जेनजीको चेतना र आन्दोलनबारे। नेपालको इतिहास नै आन्दोलनको माला हो। राणा शासनको अन्त्यदेखि पञ्चायत विरोधी जनआन्दोलन, राजतन्त्र विरुद्धको लोकतान्त्रिक सङ्घर्ष र गणतन्त्रको स्थापना, हरेक आन्दोलनमा युवाहरू अग्रपंक्तिमा रहे। तर आज जेनजी अझ झन फरक छन्। उनीहरू मोबाइल र इन्टरनेटको सन्तान हुन्। सामाजिक सञ्जाल मार्फत सत्यलाई छिटै फैलाउने, भ्रष्टाचारको भण्डाफोर गर्ने, नीति निर्माताप्रति प्रश्न उठाउने र आन्दोलित हुन सक्ने क्षमताले उनीहरूलाई अलग बनाएको छ। नेपालमा हालैका वर्षमा जेनजी युवाहरूले शिक्षामा समानताको माग, रोजगारी र अवसरमा पारदर्शिता, महिलामाथि हुने हिंसा विरुद्ध, भ्रष्टाचार र दण्डहीनताको विरोधमा, जलवायु र वातावरण संरक्षणको लागि शक्ति प्रदर्शन गर्ने भएका छन्। आदरणीय दर्शकवृन्द, भोलि हुन लागेको माइतीघर मण्डलाको ऐतिहासिक महत्त्व के हुनेछ, यसको बारेमा चर्चा गरौँ र 2062-63 को प्रसङ्गलाई पनि यस तथ्य अन्तर्गत जोडौँ। 2062-63 को जनआन्दोलनमा यो स्थलले सयौं प्रदर्शनकारीलाई अँगालेको थियो। श्रमिक हक, महिला हक अधिकार, विद्यार्थी आन्दोलन, प्रजातन्त्रका स्वरहरू सबैले यही स्थानलाई आफ्नो आवाजको केन्द्र बनाएका छन्। यसैले भोलि हुने यहाँ जेनजीको शान्तिपूर्ण आन्दोलन केवल एक कार्यक्रम मात्र होइन, इतिहासको निरन्तरता हो। अब जानौँ आन्दोलनका कारणहरू। जेनजी किन सडकमा निस्कन बाध्य हुन्छन्? कारणहरू स्पष्ट छन्। रोजगारीको सङ्कट, पढेलेखेका युवाहरू विदेश पलायन हुन बाध्य छन्, देशमा अवसरै छैन। शिक्षामा असमानता, निजी सार्वजनिक शिक्षाबीचको गहिरो खाडल, राजनीतिक निराशा, पुराना नेताहरूको असफलता, भ्रष्टाचार र नीतिगत अनिश्चितता, सामाजिक अन्याय, लैङ्गिक हिंसा, जातीय विभेद र असमान अवसरहरू, जलवायु र वातावरणीय चुनौती। नेपालको हिमाल, नदी र वनस्पतिहरू सङ्कटपूर्ण अवस्थामा छन्। प्रवासप्रतिको निर्भरता, युवाहरूको पसिनामाथि टेकेर चल्ने अर्थतन्त्रका कारण अथवा यी कारणले युवाहरूलाई आफ्ना भविष्यको सुरक्षाका लागि सडकमा उतार्दछ। आदरणीय दर्शकवृन्द, अब यस जेनजी आन्दोलनको औचित्य के रहनेछ र के हुन्छ?
शान्तिपूर्ण आन्दोलन केवल अधिकार होइन, आवश्यकता पनि हो। नेपालको संविधानले नै नागरिकलाई शान्तिपूर्ण भेला, अभिव्यक्ति र आन्दोलन गर्ने स्वतन्त्रता दिएको छ। जेनजीको आन्दोलन औचित्यपूर्ण छ, किनभने यो राष्ट्रको भोलिको पथ प्रदर्शक पुस्ता हो। उनीहरूको माग केवल व्यक्तिगत होइन, सम्पूर्ण समाजको साझा सपना हो। यस्ता आन्दोलनले सत्तालाई जवाफदेही बनाउँछ। अब लागौँ आवश्यकतातर्फ। जेनजीको यो अभियानको आवश्यकताप्रति यसरी चर्चा गरौँ। नेपाल जस्तो राष्ट्रलाई आज युवा आन्दोलन अत्यावश्यक छ। किन? राजनीतिक स्थायित्वको खोजी गर्न, अर्थात् नयाँ पुस्ताको सहभागिता बिना स्थायित्व सम्भव छैन। आर्थिक रूपान्तरण, युवाको सृजनशीलता र उद्यमशीलता बिना प्रगति असम्भव छ। सामाजिक समानता, पुरानो विभेद ध्वस्त गर्न युवाको आज आवाज अपरिहार्य छ। वैश्विक प्रतिस्पर्धा, डिजिटल युगमा नेपाललाई पछि नपार्न युवाहरूको अग्रसरता चाहिन्छ। सम्भावित उपलब्धिबारे अब चर्चा गरौँ। शान्तिपूर्ण आन्दोलनले तुरुन्तै व्यवस्था परिवर्तन नगरे पनि दीर्घकालीन उपलब्धिहरू दिलाउँछ। सामाजिक चेतना दिलाउँछ, आम नागरिकमा जागरण हुन्छ, राजनैतिक दबाब सिर्जना हुन्छ, शासक वर्गहरू जवाबदेही बन्न बाध्य हुन्छन्। युवाहरूको सशक्तिकरण, भविष्यका नेताहरू यही प्रक्रियाबाट निस्कन्छन्। विश्वव्यापी ध्यान, अन्तर्राष्ट्रिय जगतले नेपालको युवाको आवाज सुन्नेछ र सुन्छ। ग्रेटा थनबर्ग जस्तै माइतीघरबाट उठेको आवाजले पनि विश्वलाई छुने सम्भावना छ, विश्वको ध्यान आकर्षण गर्ने सम्भावना पनि छ। जेनजीको आन्दोलनलाई कवितात्मक दृष्टिले हेर्ने हो भने यो उदाउँदो सूर्य जस्तै हो। पुराना नेताहरूको असफलताले मन्द भएको गगनलाई युवाले फेरि रङ्गीन गर्नेछन्। न त ढुङ्गा न त आगो, केवल शब्द र चेतनाको ज्योति। यही हो माइतीघर मण्डलामा भोलि प्रज्वलित हुने दीप। आदरणीय दर्शकवृन्द, अन्तिममा जेनजी केवल पुस्ताको नाम होइन, भविष्यको घोषणापत्र हो। विश्वले देखाइसकेको छ, युवाको जागरणले असम्भवलाई सम्भव बनाउँछ। नेपालले पनि अब आफ्ना छोराछोरीको आवाज सुन्नुपर्छ। भोलि माइतीघर मण्डलामा हुने शान्तिपूर्ण आन्दोलन केवल युवाको आक्रोश होइन, राष्ट्रको पुनर्जन्मको सङ्केत हो। इतिहास फेरि लेखिनेछ, कलम युवाको हातमा छ, स्याही उनीहरूको आँसु र पसिनामा भिजेको छ। नेपालको भोलि आजैको सङ्घर्षमा टाँसेको छ। जेनजीले अब के गर्छ त्यसैले नेपालको दिशा निर्धारण गर्नेछ। गुड लक जेनजी अभियान।